हुन त अहिले गर्मीकै मौसम हो, तर पनि विगतका वर्षहरूभन्दा बढी तातो यसपटक अनुभव गरिएको छ। मौसम विभागका अनुसार यो वर्ष अत्याधिक गर्मी मापन गरिएको मुख्य क्षेत्रहरूमा पश्चिम तराई रहेको छ, जसमध्ये धनगढीमा 41.4 डिग्री सेल्सियस, भैरवामा 41 डिग्री सेल्सियस, दिपायलमा 40.5 डिग्री सेल्सियस मापन गरिएको छ। अल निनो मौसमी प्रणाली र जलवायु परिवर्तनका कारण नेपालमा मात्र नभई विश्वभर यस्तो अवस्था देखिएको भनाई मौसमविदको छ। अल निनो सुपर अल निनोमा परिवर्तन हुन सक्ने आशंका गरिएकाले गर्मी अझै बढ्ने पूर्वानुमान समेत गरिएको छ। विशेष गरी लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रहरूमा तापक्रम 40 डिग्री नाघेर तातो हावाको लहर हिट वेभ चल्न सक्ने भनाई मौसमविदको छ।
जुन स्टेसनहरूमा थ्रेसोल्ड नाग्नुपर्ने थ्रेसोल्ड कटिसकेको र तिन दिनसम्म पनि उक्त टेम्परेचर चाहिँ कन्सिस्टेन्ट भइरहेको भएर चाहिँ हिटवेभ जारी भएको र 3 दिनसम्मको म्याद सकिसकेको छ विशेष बुलेटिनको हाम्रो हिटवेभको। र आगामी 1-2 दिनलाई पनि अझै पनि चाहिँ त्यो ठाउँहरूमा त्यति धेरै टेम्परेचर नरहे पनि त्यसैको छेउछाउ रहने भएकोले तातो दिन अझै पनि रहनेछ भनेर नि पूर्वानुमान गरेको छौँ।
तापक्रम लगातार उकालो लाग्दा जनजीवन कष्टकर मात्र बनेको छैन, यसका कारण अस्पतालहरूमा बिरामीको चाप समेत उच्च हुन थालेको छ। चिकित्सकहरूका अनुसार अत्याधिक थकाइ लाग्ने, मुटुको धड्कन बढ्ने, बान्ता हुने र बेहोस हुने जस्ता लक्षण बोकेका बिरामीहरू अस्पताल पुग्ने गरेका छन्। खास गरी विपन्न, ज्यालादारी मजदुर, बालबालिका र वृद्ध वृद्धाहरू यो मौसममा बढी प्रभावित हुने गरेका छन्।
लु एउटा एकदम व्यवस्था गर्नु भएन, यो केही होइन भन्नु हुँदैन। दिनमा विशेष गरेर जुन हामी बाहिर यदि काम छ भने सकेसम्म त्यो अति आवश्यक नभइकन बाहिर निक्लिनु भएन। अझ त्यसमा पनि दीर्घरोगी, ज्येष्ठ नागरिक, बालबालिकाको त झन् उहाँहरूले बाहिर ननिक्लिनु नै राम्रो हुन्छ। र यदि तापक्रम अलिक कम भइसकेपछि चाहिँ पक्कै पनि त्यो बेलामा हामीले आफ्नो अरू कामहरू चाहिँ गर्न सक्दछौँ।
यो मौसममा तातो हावा र हिट स्ट्रोकबाट बच्न खानपान र जीवनशैलीमा विशेष ध्यान दिनु आवश्यक छ। मध्याह्न र दिउँसोको चर्को घाममा अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन चिकित्सकहरूको सुझाव रहेको छ।
मौसमी फलफुलहरू जस्तै खरबुजाको कुरा आउँछ, काँक्रोको कुराहरू आउँछ, यो चाहिँ प्रशस्त तपाईँले त्यो बेलामा विशेष गरेर लुबाट प्रभावित भएको अवस्थामा दिनुभयो भने सो व्यक्तिलाई उहाँ चाहिँ छिटो सामान्य अवस्थामा फर्कनलाई चाहिँ धेरै मद्दत गर्छ भन्ने हो। सँगसँगै पक्कै पनि अब झोलिलो चिजहरू हामीले प्रशस्त पिउनुपर्छ। अघि हामीले भने जस्तै शरीरबाट प्रशस्त मात्रामा हाम्रो यो पसिना मार्फत लवणहरूको इलेक्ट्रोलाइट्स भन्छ, त्यो एकदम कमी हुन जान्छ। त्यसले गर्दा नै अब सास फेर्न गाह्रो हुने, अब टाउको असाध्यै भारी हुने, त्यस्तो खालको समस्याहरू, मुटुको धड्कनहरू बढ्ने, त्यस्तो खालको समस्याहरू चाहिँ हामीले देख्दछौँ। र त्यो कारणले गर्दाखेरि पनि यस्ता खालका जुन अलिकति झोलिलो चिजहरू हामीले हाम्रो शरीरलाई दिन सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ।
यदि बाहिर निस्कनै परे शरीर पुरै ढाकिने कपडा लगाउने, छाया भएको ठाउँमा बस्ने र शरीरमा पानीको मात्रा सन्तुलनमा राख्न प्रशस्त मात्रामा झोलिलो पदार्थ, मनतातो पानी र फलफुलको सेवन गर्नुपर्नेछ। गर्मीको समयमा चिया, कफी वा अत्याधिक चिसो पेय पदार्थले स्वास्थ्यमा थप जटिलता निम्त्याउन सक्छ। मौसमविदहरूका अनुसार आगामी केही दिनपछि पहाडी र पश्चिमी क्षेत्रमा हल्का वर्षा भएपछि मात्र गर्मीबाट केही राहत मिल्ने सम्भावना रहेको छ। क्यामेरामा अनुप घिमिरेका साथमा समृद्धि कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।